तिमी कहाँबाट आएको?
सङ्गति।
खालि सङ्गति सङ्गति। म भर्खर कामबाट आएको, अनि खाना?
खाना मैले तपाईँलाई बनाएर राखिदिएको छु त, खानु भएन?
अह।
अनि खानुपर्छ नि त।
अनि अरू दिदीबहिनीहरू त सङ्गति गएको छैन नि त, यतै काम गरिराखेका छन् त।
अरूसँग तुलना नगर्नु न। हामीले चाहिँ हाम्रो काम भन्दा पनि सबै कुरालाई काम हुँदै गर्दाखेरि पनि त्यो कामको त्यो बहुमूल्य समय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। हाम्रो व्यस्तताबाट पनि समय परमेश्वरको लागि चाहिँ हामीले निकाल्नुपर्छ है।
तिमीले यत्रो सेवा सङ्गति गरिराखेको छौ, अनि पछि तिमी मर्छौ, हामी पनि मरिन्छ, अनि स्वर्ग नै रहेनछ भने चाहिँ के गर्ने नि? तिमीलाई रिग्रेट हुँदैन?
हो, तपाईँले यस्तो कुरा भन्दै गर्नुहुँदाखेरि चाहिँ मलाई एउटा घटना याद आयो। अनि एकजना चाहिँ प्रभुको छोरा हुन्छ, अनि त्यो छोरा चाहिँ एकदमै धेरै आत्मिकी हुन्छ, अनि प्रभुमा राम्रो हुन्छ, अनि यो संसारमा जिउँदै गर्दाखेरि चाहिँ पवित्र जीवन उसले जिइराखेको हुन्छ। अनि त्यो पवित्र जीवन जिउँदै गर्दाखेरि चाहिँ उसले संसारबाट, संसारको कुराहरूबाट अलग भएर प्रभुको डरमा अनि भयमा उसले चाहिँ जीवन बिताइराखेको हुन्छ। र उसको एउटा साथी पनि हुन्छ जुन चाहिँ संसारमा जिउँदै गर्दाखेरि चाहिँ उसले लथालिङ्ग जीवन बिताइराखेको हुन्छ। उसलाई जे मन लाग्यो त्यही गर्ने, जे खानु मन लाग्यो त्यही खाने, अनि रमाइलो गर्ने, इन्जोय गर्ने गरिराखेको हुन्छ। अनि त्यो साथीले चाहिँ प्रभुको छोरालाई चाहिँ भने, साथी, तिमी चाहिँ किन यति साह्रो परमेश्वरमा राम्रो जीवन जिइराखेको छौ, पवित्र जीवन जिइराखेको छौ, अनि राम्रो तरिकाले तिमी हिँडिराखेको छौ, केही पनि हेर्दा पनि हेर्दैनौ, खाँदा पनि खाँदैनौ, अनि तर तिमी पछि मर्छौ, अनि मरेर गइसक्यो भने स्वर्ग छैन भने भनेर त्यो साथीले भन्छ। अनि त्यसै गरी अनि प्रभुको छोराले पनि त्यो साथीलाई एकदमै राम्रो अनि दामी एन्सर दिएको छ कि के भन्दै गर्दाखेरि, साथी, तिमी पनि त संसारमा जिउँदै गर्दाखेरि तिमीले संसारमा लथालिङ्ग जीवन जिइरहेको छौ, जे मन लाग्यो त्यही हेरिरहेको छौ, जे मन लाग्यो त्यही खाइरहेको छौ, अनि तिमी पनि त एक दिन मर्छौ, अनि तिमी मरेर गयो भने पछि नरक रहेछ भने तिमीले रिग्रेट गर्दैनौ भनेर चाहिँ यसरी चाहिँ भनिरहेको हुन्छ। त्यही भएको कारणले म तपाईँलाई भन्छु कि तपाईँ र म पनि संसारमा जिउँदै गर्दाखेरि बाइबलले भनेअनुसार पवित्र जीवन जिउने, सङ्गति जाने। त्यसैले नरक पनि वास्तविक छ र स्वर्ग पनि वास्तविक छ है। अनि परमेश्वरको वचन उपदेशक 12:14ले पनि भन्दछ कि हरेक सबै हामीले पृथ्वीमा गरेको सबै कामको, चाहे असल होस् या खराब होस्, सबै गुप्तमा लुकेको कुराहरूको पनि न्याय परमेश्वरले लिनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यही भएर हामी यो संसारमा जिउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले परमेश्वरलाई समय दिने, परमेश्वरलाई टाइम दिने अनि पवित्र जीवन।